जेठानी देउरानी
जेठानी देउरानी हे गाइस
हजुर।
म जेठानी
Welcome to my YouTube channel. हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म चाहिँ आइसकेँ सुजिना राई नयाँ दिन अनि नयाँ दिन नयाँ भिडियोको साथ आइसकिसकेँ साथीहरू। अनि आज चाहिँ यति धेरै घाम, यति धेरै घाम। दाजु आमामा दाउरा त कस्तो खतरा ल्याउनु भएको, दाउरा त रहर लाग्दो ल्याउनुहुन्छ त। आमामा यतिको चाहिँ जाँगर हुनु पर्यो है, यतिको चाहिँ टाटरीको दाउरा फक फकी चिरेर ल्याउनु भएछ। अनि साथीहरू, सो साथीहरू म चाहिँ कहाँ हिँडेको भन्दै हुनुहुन्छ होला, हतार पतार गर्दै। अनि म चाहिँ मेरो काकी आउनुभएको छ नि त काठमाडौँबाट, कति 3-4 वर्षै भइसकिसक्यो हामी भेट नभएको। म चाहिँ काकीलाई भेट्नुको लागि माइत घर जाँदैछु साथीहरू। अनि हिजो बेलुका आउनुभएको अरे काकी र भाइ चाहिँ। अनि सो त्यही भएर चाहिँ अब म हिजै बेलुकै बोलाउँदै हुनुहुन्थ्यो मम्मी काकीहरूले बस्दै आइज भनेर। अनि अब घरमै बिजी हुन्छु है, त्यही भएर चाहिँ आज हिँड्न आँटेको उतातिर। ल अनि त्यही काकीहरूलाई अब होइन, अब यतातिर घरमा पनि आफै गर्नुपर्छ नि त सबै। अब है साथी, अब थाहा छँदैछ हजुरहरूलाई, मेरो भिडियो कन्टिन्यू हेर्ने मान्छेहरूलाई त म कस्तो अवस्थामा छु भन्ने कुरा हजुरहरूलाई थाहा छँदैछ है त साथीहरू, हजुरहरूलाई भनिरहनु पर्दैन। अनि म चाहिँ अलिकति नहेर्ने, आजै हेर्दै हुनुहुन्छ भने, यदि आजै हेर्दै हुनुहुन्छ भने चाहिँ म अलिकति बिजी बिजी व्यस्त व्यस्तै हुन्छु है साथीहरू। अनि म चाहिँ मेरो काकीको घर चाहिँ उता काठमाडौँ हो नि त। अनि काकीलाई भेट्नको लागि जाँदैछु साथीहरू माइत घर स्टुडियो। साथीहरू काकीलाई देखाउँछु। अनि मेरो भाइ पनि आएको छ, काकी पनि आउनु भएको छ है। भाइलाई चाहिँ भेट्छु कि भेट्दिनँ, भाइ चाहिँ यतातिर दिदीको घर आउने भन्दैछ, मेरो बहिनीको घरतिर। अनि त्यता जान्छ कि अब म भेटेँ भने भाइलाई पनि देखाउँछु, नत्र भने काकीसँग भेटाउने छु हजुरहरूलाई है त साथीहरू स्टुडियो। अनि ल सो साथीहरू माइत घर आइसकिसके साथीहरू। अनि मेरो काकी चाहिँ यहाँनिर खाना खानु हुँदैछ धमाधम। यहाँनिर काकीलाई मेरो भ्लगमा स्वागत छ।
अलिक खाना खानु न लग्नु।
काकी तपाईँको त के हो यो?
धन्यवाद। यो मुखबाङ मासु मात्र भात सकियो, एक कुकर
ओ मासु मात्रै छ, सकेछ।
एक कुकर सकेर यो एक कराई मासु हो।
ल
अब यो पनि सक्ने क्रममा छ।
क्रममा छ, जारी छ गाई है
अनि म त नुहाएर भुत जस्तै भएर बसेको बेला के अरे छोरीले त काकीलाई पुरा भुत जस्तो।
भिडियो नै गाइज। अब यो मासु भात चाहिँ खानुपर्ने हुन्छ।
बर्बाद गऱ्यौ नि त छोरी।
अनि टक्क हुन्छ नि, ज्या जस्तो छ त्यस्तै हो क्या काकी। ल ठिक छ, काकीले चाहिँ कपाल पनि कोर्नु भएको छैन है गाइजहरू, किनभने अहिले नुहाएर माम ढिलो भइसक्यो, छिटो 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 भन्नुभयो अरे मम्मीले। अनि छिटो खान बसिहाल्नु भएको अरे यत्तिकै होइन काकी?
अनि के अरे मेकअप पनि गरे।
ल मेकअप गर्नु पर्दैन अब बुढाबुढी भएको मान्छेहरू।
ल कहाँ बुढी भनेको अहिले चाँडै बुढी त भन्नु हुँदैन हौ।
ल हेर्नु त यहाँ यस्तो काकीहरू यस्तो हुनुहुन्छ, काकीहरू यस्तो हुनुहुन्छ भने हामी अब कस्तो हो त होइन साथी? अब ल ठिक छ नि, बुझ्नु भर्खरको नि काकी
हामी त भर्खरको पो छौँ त नि। मम्मी हामीहरू त बुढी हुँदैन नि।
छैन, ठिक छ। ल अब काकीले खाइसक्दैछ, अब छोरी खाने। हेर्न सक्नुहुन्छ हाम्रो पोर्क।
कराई कान्छोलाई कान्छै कराई भन्ने मैले।
मम्मी स्वागत छ, मेरो मम्मीलाई पनि स्वागत छ मेरो ब्लगमा।
धन्यवाद दर्शक, नमस्ते। मलाई पनि
हुँदा हुँदै बाबाको पनि प्रवेश भयो, बाबालाई पनि स्वागत छ मेरो ब्लग।
के मुखबाङ गरेको? मुखबाङ कि के हो?
मुकबाङ मुकबाङ ल मुकबाङ है,
मुखबाङ लो, मुखबाङ हो कि मुखबाङ?
म त कराईमै खान्छु है गाई।
कोही कराईमा
मुखबाङ।
त्रिबाउनले दिएको अरे।
छेत्री बाहुनले चाहिँ सोधेछ अरे, राईहरूलाई कराईमा दिँदा चाहिँ मेजबान ठुलो मान्छे हुन्छ भनेर राईहरू पनि सहायक मन्त्री, वन सहायक मन्त्री कर्णबहादुर राई, अर्को उसको त्यो भाइलाई, अनि जेठा राईलाई जेठै कराई, ठुलैमा एउटा ठुलो बडालाई ठुलै कराई, सानो अलिक सानो बडालाई सानै कराई, जेठा राईलाई जेठै कराई, सानो राईलाई सानै कराई।
लाचिया
राउटेमा के अलि सानो कराई जेठा राईलाई जेठै कराई, सानो कान्छा राईलाई कान्छै कराई।
आयो ला
के हो भने मन्त्रीहरू त फेरि खान्छु नि, मलाई लाज लाग्दैन, खान्छु नि, मलाई लाज लाग्दैन।
मन लुखा लुखा
गाडी म त लजाउँदिनँ त खानु त, जेमा पनि खाइदिन्छु।
है। ल सो साथीहरू यहाँ चाहिँ उहाँलाई धुँदैछु है म चाहिँ यहाँनिर टक्कै। यो चाहिँ हजुरहरूले चिन्नु भएको छैन भने यो चाहिँ इस्कुसको जरा भन्छ यसलाई चाहिँ साथीहरू, इस्कुसको जरा है, जरा करेला पनि भन्छ है, जरा करेला। मिठो हुन्छ तपाईँलाई?
मिठो हुन्छ।
मिठो हुन्छ नि?
मुकबाङ गर्ने हो त आज।
बङ्गाइदिउँ बङ्गाइदिउँ बङ्गाइदिउँ
मुकबाङ गर्ने त? लु इस्कुस ल, त्यसो भए लु मुकबाङै
मगाइदिने।
बङ्गाइदिउँ
गरिदिउँ। लु अहिले साथीहरू जरा इस्कुसको जरा चाहिँ म गर्दै थिएँ, अब मुकबाङ गर्ने भनेर भन्दै हुनुहुन्छ।
बङ्गाइदिउँ बङ्गाइदिउँ।
मुकबाङ मुख बङ्गाइदिने अरे ल दुईजना बाबा पनि हेर्दै हुनुहुन्छ नि त्यहाँ।
हामी तेरो मोबाइलमा पस्ने हो, तेरो मोबाइलमा पस्ने हो।
ल मोबाइलभित्र पस्नु हुने मेरो मोबाइलभित्र? ल
माइली भन्नु न, म त पसिसकेको छु।
काकीलाई मेरो मोबाइलमा पसाउँछु ल आज म।
पसी गएँ,
ल मेरो काकीलाई मेरो मम्मीलाई एउटै पर्दामा चाहिँ म यस्तो आज चाहिँ म पसाइदिनु पर्यो साथीहरू ल।
पसाइदिनु पस्यो।
तितो हुन्छ काकी?
तितो हुन्छ यो त, म कोही कोही बेला त मर्छ पनि भन्छ यस्तो यस्तो त त्यस्तो पो त।
हँ ला हो र।
त्यही भएर अनि अलिकति यस्तो चिर्ने अनि स्वार स्वार उक्काउने पो त।
ए लु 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 मजाले गर्छु खै पो काकी, म गर्छु।
ए हुन्छ,
गाइज ल ठिक छ
सेतो सेतो हुन्छ हुन्छ
ला इ हुँदैन ल यसरी हानिदिउँ ल।
हुन्छ। केही हुन्न, केही हुन्न, गोलै पार्नुपर्छ भन्ने छैन। ल
ल ल छसी डल्लो
डल। अनि अलि लुरे खालको ल्याउनुपर्छ नि त, यस्तो मोटो खालकोले
हो ला
काट्न सजिलो हुन्छ क्या।
कुन खाले भयो भयो हेर्नु त। ल साथीहरू म चाहिँ धुन्छु ल। ल धुनु लगेको ल गाइज। ल गाइज भड्डु भाँडा है, यो चाहिँ भड्डु भाँडा थाहा छ कि छैन तपाईँहरूलाई भड्डु भाँडा? अब यो पनि अच्छा। ल साथी, सो साथीहरू हामी चाहिँ यसरी काट्ने। ए राम्रो है काकी, यसलाई त उकाउनु पर्दैन होला नि त, पर्छ?
खाने बेला झुक्काउने
साथीहरू तपाईँहरूलाई चाहिँ कतिको मनपर्छ यो चाहिँ, यो भन्ने कुरा चाहिँ यत्रो धेरै पाक्दैन होला, यसलाई पनि आधी पार्दिउँ न काकी, फेरि पाकेन भने कस्तो विश्वास हुन्छ नि त होइन।
हुन्छ हुन्छ। हो,
अनि तपाईँहरूलाई चाहिँ मिठो लाग्छ कि लाग्दैन? हामीलाई चाहिँ एकदम मिठो लाग्ने हुनाले चाहिँ यो हामीले आज मुख बङ्गाउन आँटेको छौँ खाजामा है। खाजामा साथीहरू खाना त अघि खाइहालेको, खाजामा चाहिँ यसरी खानुपर्ने हुन्छ हामीले चाहिँ
बङ्गुरसँग मुख बङ्गाएको अघि होइन,
बङ्गुरसँग दामी। ल तयार। क्यामराम्यान मेरो आजको काकी हुनुहुन्छ। अनि गाइज यति धेरै हामीले पकाउन आँटेको छौँ। अब भयो गीत आउँदैछ।
खै एकपल्ट फेरि सुन्नु त,
ल सिरियस भयो, सिरियस भयो साथीहरू।
एकपल्ट सुन्नु त।
यहाँ चाहिँ टिकटक जाँदैछ। मम्मी र काकी आउनुभएको बेला अब मम्मीको काकीको मेरो बनाउनु भनेर पुरा हामी गर्दैछौँ त्यहाँनिर टिकटकमा गर्दैछौँ। तर त्यस्तो खालको खतरा चाहिँ हुँदैन।
पारा चाहिँ आएन है।
पारा नआएर मम्मी त नर्भस भइसक्नु भयो।
म त हो नर्भस।
हामी चाहिँ टिकटक बनाउँदैछौँ ल साथी, हाम्रो चाहिँ टिकटक आउँछ ल, हेर्नु होला है गाइस।
हेर्नु होला है गाइस, नजाने पनि
कस्तो छ, कसरी भन्छ हौ नक्कली चाहिँ?
नक्कली हरे भन्छ।
त्यो सबै टिकटक बनाउने नक्कली हो त? काकी सबै टिकटक बनाउने नक्कली हो?
मैं नहीं जानती।
केही बोल्नु न हो ल, के हो
नक्कल पारेकै त हो त त्यो त। अनि
आफ्नो के एक्टिभिटिज देखाएको हो, आफ्नो भित्री भित्री होइन प्रस्तुत गरेको, कला प्रस्तुत
कला देखाएको होइन।
भित्री भित्री यस्तो यस्तो गर्दै म पनि कला देखाएको मैले,
गरेको। तपाईँको चाहिँ यो म तपाईँको पनि त्यसो भने त नक्कल पारेको हो त यो त। नक्कल पारेको
नक्कल पारेको मैले देखाइदिएको।
त्यस्तै हो भने हो कि बुझाइमा जे पनि कुरामा बुझाइमा फरक पर्छ क्या मम्मी, हो कि भन्नु त
नै नै एउटा कुरा।
ए माइलाले फोन गरेको फेरि।
कुरा। ल लु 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 पक्कै पनि ल।
हेलो।
र सो साथीहरू हाम्रो चाहिँ अब खाना अघि खाएर अब खाना खाने टाइम हुँदैछ है। 2 बजिसकिसक्यो, 3 बज्न आँटिसक्यो नि त अहिले। अनि टक्क हामीले चाहिँ अब तरुल खाने निर्णय गरिसकेको छौँ है गाइजहरू। यसरी ल बचाइसकेको छु है, मैले चाहिँ बचाइसकेको छु। के भन्दैछ हौ बोजूलाई गफ लगाइदिँदैछ हौ उसले त। के अरे नानी, बोजू हो कि होइन अरे? बोजू कि को? हजुर अहिले चाहिँ थाहा भयो को अरे सानो?
सानो आमा, सानो आमा नि, म नि त सानो आमा।
सानो आमा।
बोजू भन्नुको लागि चाहिँ उसलाई मुख आएन है गाइजहरू। सानो आमालाई बुढी नै देखेन छ उसले। हजुर वाटरमेलन के चाहिँ
बताइ खाए के गर्ने?
कुन त मलाई थाहै छैन। हो ल, कान्छो छोरोले गरेछ।
कान्छो मुख बाङ्गिसकेन भने बाङ्गिसक्यो भने आउ न त, 3 बज्न आँट्यो। भान्जीको आँखा छोपेर छप्पै छ, बच्चा बोकेको हेर त। मामा हो यहाँ, मामा अनि श्रीवान्सी।
मामा
यहाँ अर्को भान्जीले पर्खिरहेछ मामालाई।
को कान्छा मामा, कान्छा मामा, कान्छा मामा, हाम्रो कान्छा मामा साथीहरू। अनि भाइ चाहिँ सानो कान्छा भाइ चाहिँ हाम्रो भाइ चाहिँ उता गएको छ नि त बहिनीको घरमा, अनि उतैतिर छ क्या, भान्जी खेलाएर बसिरहेको छ। ए हजुर
एकछिनमा
हो ल ओके।
मामा छ।
मामा हुनुहुन्छ, मामा हुनुहुन्छ अरे शिवांशीको घर जाने अरे, बहिनीको घर।
अनि यो मामा आउनु लाग्छ यतै,
यतै आउनुहुन्छ नानी, कान्छा मामा यहीँ आउनुहुँदैछ।
छिटो आउनुहोस् भन नि त मामा, छिटो आउनुहोस् भन न,
बहिनीलाई मामालाई बोलाऊ, कान्छा मामालाई।
आऊ भन नि त, आऊ।
अनि शिवांशी बहिनी पनि आउनु, कान्छा मामा पनि आउनु भन्नु। लु भन्नु त, भन्नु त बेबी, कान्छा मामा पनि आउनु, शिवांशी बेबी पनि आउनु भन्नु।
बनाउनु,
कहाँ छ?
बनाउनु।
कान्छा मामा पनि आउनु, चिमान्ची पनि आउनु।
शिवांशी पनि आउनु।
आउनु हाम्रो पुकुले। मामा के गर्दै हुनुहुन्छ? शिवांशी बेबी हेर्नु हुँदैछ? सुत्नुभयो? हो हो, फेरि सुत्नु भएछ। लु लु ल म तन्न, लु त्यहाँ हेर्नु न, त्यहाँ मानेको चाहिँ। टडान टडान हाम्रो पाक्दैछ हाम्रो तरुल। ल साथीहरू हाम्रो चाहिँ तातो तातो अम्बो काकीले निकाल्दै हुनुहुन्छ है गाइज यसरी। ल ल हाम्रो तातो तातो अब चट्ट खाइन्छ।
यो ठुलो ठुलो चाहिँ अलिक पाकेन यो इस्कुसको
के चाहिँ हो? ल ल पाहुनालाई चाहिँ यसरी खुवाउनु पर्ने हुन्छ है।
गाइस,
यो के अरे मम्मी, यसलाई के भन्छ?
इस्कुसको जरा।
इस्कुसको
होइन हौ, अर्कै कन्दमूल, कन्दमूल साथीहरू।
कन्दमूल। यो त हेल्दी कुरो हो नि त फेरि।
कण्ठमल होइन, कण्ठमूल, कण्ठमूल,
हजुर कण्ठ, ए कण्ठमूल,
होइन, कन्दमूल नै हो।
कण्ठमूल,
कन्दमूल हो, कन्दमूल नि काकी।
कण्ठमूल।
कन्दमूल नै हो, कन्दमूल।
ल दुलु है काकी, खाजामा त यस्तो खानै पर्छ
अनि यो फेरि हेल्दी कुरो पनि हो एकदम। मैले
अनि यो
सर।
पानी पोख्नु चाहिँ
सबै यहाँ लागेको खाइल।
ल गाइस हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ ल देउरानी जेठानी गाइजहरू, गाइजहरू जेठानी देउरानी।
जेठानी देउरानी हे गाई हामी दुईजना, म जेठानी देउरानी गाई, माइली देउरानी, म जेठ थियो।
हजुर देउरानी ल कान्छी चाहिँ भोजपुरमा हुनुहुन्छ।
कान्छी भोजपुरमा।
ल
हजुर,
माइली हजुर सानो आमा हौ, ए ठुलो आमा र सानो आमा अरे,
ठुलो आमा सानो आमा।
हौ हजुर,
ठुलो आमा र ल ल आम्मामा धेरै धेरै छ त मम्स।
अनि भाँडे कत्रो ठुलो छ।
सबै खाइसक्ने?
खाइसक्ने, सबै खाइसक्नुपर्छ।
म डाडुले कहाँ सुनसरीको बोर्डर।
टाढा साथीहरू हाम्रो खानेकुराहरू चाहिँ यस्तो छ है गाइजहरू। टाढा सर हाम्रो आइटमहरू चाहिँ देखाउन लागिरहेको छु गाइजहरू। ल ल यो चाहिँ बोक्रा उकाउनु पर्छ नि त हाम्रो यो इस्कुसको, त्यही भएर यो राखेको है साथीहरू टक्क। हेलो साथीहरू, हामी चाहिँ
मैले उक्काउँदै।
खानेकुरा थुपारेर पुरा है हामी चाहिँ आइसक्यौँ।
नमस्ते
नमस्ते
नमस्ते, हामी त आइसक्यौँ, सामिल भइसक्यौँ हामी त सिर्जनाको
सबैजनालाई,
हजुरहरू समक्ष हामी टक्क
स्वागत छ सिर्जनाको ब्लगमा।
भलगमा स्वागत छ है गाइजो।
उहाँहरूलाई साथीहरू अनि टक्क हामी चाहिँ अब खान गइरहेको छौँ साथी। अब पुसको ठन्डीमा चाहिँ पुरा सेलाउँछ नि त, अनि हामी छिटो छिटो खाम्ला मम्मी, खाम्ला काकी।
ल
काकी है साथीहरू, अघि नै परिचय चाहिँ भइसकेको छ। मेरो चाहिँ माइली काकी उहाँ चाहिँ, अनि मेरो चाहिँ यहाँ जेठी मम्मी, जेठी मम्मी।
म चाहिँ जेठी हो,
अनि आज चाहिँ के भन्छ जेठानी देउरानीलाई एउटा म उपस्थित भइसकेको छु साथीहरू। ल
इस्कुसको जरा लिएर
इस्कुसको जरा लिएर ल चर्स चर्स ल काकी चर्स। ल साथीहरू हामी चाहिँ चर्स गर्दै हामी स्टार्ट गऱ्यौँ।
ल
ल
खायौँ है त। ल
खायौँ। ल यो जुस हो नि, जुस हेल्दी जुस हो।
त्यो चाहिँ फर्स्ट ड्रिङ्क रे के,
ल ल खाम खाम खाम, चिसो हुन्छ फेरि, चिसो हुन्छ।
अनि यो चाहिँ फर्स्ट बाइट होइन।
फर्स्ट बाइट है काकी।
खाउँ है त,
ल हस्। अनि यहाँ चाहिँ हाम्रो
इस्कुसको जरा खायौँ है गाइस। तपाईँहरूलाई पनि खानु मन लागेको होला, के गर्नु, खानु मन लाग्छ होला, खानु है किनेर।
बफको अचार पनि छ गाइस। ल खाम खाम खाम, ल खाम,
म चाहिँ खाएँ ल।
म नि खाएँ, खाइसकेँ।
ल चेर्स।
ओहो कस्तो मिठो
हो
मलाई असाध्यै मिठो लाग्छ यो।
हो काकी,
अस्ति तरहरामा नै आएर किनेर खाइसकेँ।
त्यही भएर काकीलाई पनि मिठो लाग्छ, मम्मीलाई पनि मिठो लाग्छ, मेरो पनि फेभरेट। त्यही भएर हामीले चाहिँ एकैसाथ जग्गामा आएर चाहिँ हामी खाँदैछौँ साथीहरू।
हामी चाहिँ के अरे भोजपुरमा खाने बानी भयो नि त सानोमा होइन, त्यही भएर अहिले बुढेसकालमा पनि खानु मन लाग्ने।
गाइजहरू। आमामा भोजपुरमा त कति हो कति,
हजुर
मम्मी थोरै निकाल्नु हुँदैन थियो काकी,
एक पाखीको एक धार नि
होइन, हाम्रो त
थोरै हुँदैन थियो,
त्यो यति।
आफ्नै आफ्नै ए ए अँ
हजुर आफ्नै त त्यो
5-6 मुरी हुन्थ्यो।
है ए
उयो क्या कोदोहरू के के दिएर
अब मङ्सिरदेखिको खाने माघसम्म खाइन्थ्यो, खाजा त त्यही हुन्थ्यो।
तर पनि टेस्ट गर्नु है,
मलाई अघि टेस्ट गर्नु मिठो छ, मिठो।
जानु है टेस्ट टेस्ट।
हातले टिप्छु ल, यसो गर्नु
हातले खानु हो। यो जेठानी देउरानीले त पुरा ढिसुङ ढिसुङ खानेर मलाई त चेप्टाउनु भयो त साथीहरू।
मोटी मोटीको बिचमा पातलीलाई यस्तो गर्नु।
मोटी नै छ नि यो पनि,
त्यस्तो धेरै पातली छुइनँ नि अहिले त काकी नि, म मोटिसकेको
मोटी छ नि।
ठिकै छ,
छु नि। अब उमेर अनुसार मोटिने रहेछ क्या।
त्यस्तो मोटी छैन।
साग पनि खानुपर्ने हुन्छ ल साथी। यो चाहिँ के साग हो काकी?
मैले यसको नामै बिर्सेँ हौ।
जापानिज
सलाद साग भन्ने
यो सिमाल तरुल चाहिँ खान सकिँदैन रहेछ है,
हो। म
मिठो छ है।
धेरै
त यही खाएँ
खाँदैछौँ है साथीहरू, खाँदैछौँ।
खाँदैछौँ है धमाधमी गाइजो।
अलिकति चाहिँ भिडियो भएन छ क्या यहाँनिर है।
हो,
कस्तो छ माइली, ठिक छ?
मिठो छ धेरै।
यो त अलवेज ठिक होइन काकी, हामीलाई फेभरेट होइन त मम्मीको पनि।
हो नि,
यो जरा चाहिँ फेभरेटै हो मेरो जहिले पनि।
अस्ति तरहरामा किनेर पकाएको कस्तो मिठो थियो झन्।
तर है
यो पनि मिठै छ।
हजुर,
अलिकति सेलायो नि ठिक छ।
अहिले हिउँदामा के एकैछिनमा सेलाइदिन्छ, पाक्ने बित्तिकै उतार्ने बित्तिकै सेलाउँछ। बाफ निकाल्दै खानु भनेको भरे त
बाफमा त कराउँदै थियो
सो साथीहरू हामी चाहिँ लगातार खाइरहेको छौँ है।
खाने हो खाने हो, रातो भाले चाहिन्छ काटेर पो खाइन्छ भन्थ्यो उहिले,
कटेन।
हजुर चाहिन्छ, काटेर पो खाइन्छ गाइज।
रातो भाले चाहिन्छ।
ए
खाने हो यसरी। काकी र मम्मीलाई एउटै प्लेटमा राख्नुको लागि चाहिँ मैले यसरी ल्याएँ है साथीहरू।
बहुत कोसिस गरेँ होइन।
बहुत कोसिस।
काकी त तेरो क्यामेरामा पस्नु भएको थिएन, आज पसाइस्, म त पसिसकेको, पहिले नै पसिसकेको।
आज म फुत्तै छिरेँ।
उतै काकी पस्नु भएन, मलाई पसिसकेको।
पहिलोचोटि है मेरो काकी चाहिँ होइन, पहिले अब भेट हुँदाखेरि यताउता गर्दा हुँदाखेरि मैले भिडियो बनाउँदैन थिएँ नि त, त्यही भएर
कहिले भिडियो गरेर बसी कहाँ माइली नै आएकै छैन अझै त।
आउनु भएको छैन, मेरो बिहे देखाउनु भएको छैन हौ।
हो,
हो
हो त, भएन त।
त्यस्तो धेरै भइसक्यो।
हो, मिठो है बाफो चाहिँ।
कौन है ये लोग? कहां से आते हैं ये?
कि गम खाँदैछु।
मलाई चाहिँ सिमल तरुल पनि मनपर्छ हौ। पहिले चाहिँ मिठो लाग्दैन थियो कि काकी,
सिमाल तरुल मिठो हुन्छ कि छिट्टो अगाइन्छ सिमाल तरुलले।
यो एकदम टाइट हुन्छ, त्यही भएर
फुक्को हुन्छ है, टाइट हुन्छ नि काकी। काकीले अचार खानुभएको छैन जस्तो लाग्यो, खानु
खाएँ।
खाइन्छ है, खाइन्छ।
पिरो भयो।
त यो चाहिँ
काकीसँग र मम्मीसँग जुडेको रहेछ क्या, नत्र मम्मीसँग पनि मेरो जुडेको छैन।
ओपनिङ होइन,
ओपनिङ मम्मीसँग कहिले बरु सासु मम्मीसँग धेरैचोटि गरिसकेको छु। हेर्नुभएको छ नि मम्मी भिडियो सम्धिनीसँग
हेरेको के साह्रै मजाले खानुहुन्छ।
हो, बिस्तारै खानुहुन्छ क्या,
अनि आफ्नो भाषाले बोल्नुहुन्छ। तर मासु चाहिँ एकैचोटि एउटै टिपेको चाहिँ देखिनँ है।
हो बिस्तारै खानुहुन्छ क्या।
चप चप खानु हुँदो रहेछ बिस्तारै।
अब मम्मीहरूसँग त यसरी मिल्दै मिल्दैन, उतै बित्छ, के गर्नु, छोरीको जात नहुँदो रहेछ साथी है मम्मी, उतै आफ्नै बित्दो रहेछ नि क्या काकी
त्यही त,
आफ्नो आफ्नो तरतिब गर्नु पऱ्यो नि त हौ, के गर्नु, जस्तो पनि यस्तै हो, बित्छ बिग्रिन्छ।
आफ्नो। अब आफ्नो बित्दै बिगार्दै माइत आउनु पनि अलिकति उयो हुँदो रहेछ क्या। अब माइत पनि बितेको देखिन्छ नि, तर पनि सकिँदैन रहेछ, सकिँदैन रहेछ, आफ्नैलाई प्राथमिकता हुँदो रहेछ हो काकी, हो रहेछ साँच्चीकै।
आफ्नोलाई प्राथमिकता होइन।
त्यही भएर छोरी छोरी नै भइँदो रहेछ, छोरा छोरा नै भइँदो रहेछ है साथीहरू। गर्छु भन्दाखेरि पनि
अब माइत घर बस्ने छोरी मान्छेले अब घरमै गर्नु पर्यो नि त नि, होइन र?
म त यही
हजुर।
माइत घरमा पहिले गरेको।
घरमै गरिसकेको। अब माइत घर म पनि त अब माइतमा बसेर भएन, अर्का घरैमा बस्नुपर्छ होइन र?
यस
अनि माइतमा गर्छु भन्दाखेरि पनि सकिँदैन रहेछ क्या अनि मम्मी।
माइत बसी यसो भन्छ नि त उहिले, माइत बसी पिठिङतिर हात, घरमा बसी ढिकुटीमा हात भन्छ नि। घरमा बसेर रैँ लालो गर्नु पाइन्छ हो कि होइन? माइतमा त ए तेरो घरमा गरेर खानु सकिनस् यहाँ आइस भन्छ बुहारीहरूले पनि, हो कि होइन भन् त?
हो यस्तो रहेछ पारा।
गर्नुपर्छ।
बुहारी छ छैन काकी?
छन् नि, किन नहुनु, 5जना।
हुनुहुन्छ? ए ए हुनुहुन्छ, ल है ल।
माइत बस्यो पिठिङतिर हात अरे, घर बस्यो भने ढिकुटीमा हात भनेको थाहा छैन?
ल आलाउँछ त्यो ढुक्री।
घरमै बसेर खानुपर्छ।
माइतको ढिकोटी चाहिँ छाम्नु पाइँदैन हामीले?
पिठिङतिर पो हुन्छ अरे हामी छोरीचेलीको त।
हो
घरमा चाहिँ यो मेरो भन्नु पाइन्छ, अलिक सानो छ छोरी मान्छेको, हो कि होइन बहिनी?
हत्तेरी। हजुर,
अनि अर्का घर मेरो भन्ने सानो छोरा मान्छेले मेरो घर भन्नु त ससुरालमा गएर अमै घर छ भन्छ, अमै घर छ भन्छ।
भन्नुहोस् त, ससुरालमा गएर ससुरालमा गएर
ला साथी, मम्मी अलिक बिस्तारै बोल्नु न।
हो त, म यस्तै हो, घरमै कब्जिएर खानुपर्छ गरिखायो भने।
यस्तै भन्नुहुन्छ र साथी,
म चाहिँ माइत घरमा बस्छ भन्दिनँ है गाइजो, घरमै बस्नुपर्छ।
यस्तै भन्नुहुन्छ र जसरी पनि मैले चाहिँ गरी खानै परेको छ, घरमै बस्नु परेको छ साथी। हैरान छ मलाई, आमै यस्तो भएपछि त
आइज न बाबु नानी मेरोमा आइज बस्न त भन्ने चलन छैन, लाएर बस्नुपर्छ।
ज्वाइँले हेर्दै हुनुहुन्छ होला, ज्वाइँले पछि ए ल ससुराली त जानु खतरा पो रहेछ।
के को खतरा, आउनुपर्छ नि।
को नि यस्तो बोली छ अघि। ए काकी, खालि फुपू भन्नु खोज्छु हौ तपाईँलाई म, फुपू फुपू भन्ने बानी भएर क्या।
त्यही त मलाई फुपू भन्ने बानी भयो।
काकी काकी अब आफ्नो काकी भए पनि अलिकति टाढो टाढो हुन्छ।
अनि एउटा गीतै छ नि त होइन,
कस्तो गीत पो गाउनु त, कस्तो गीत हो गाउनु त एकचोटि?
जन्म घर तिम्रो होइन पराया घर जाऊ होइन, बिदा लिए कहिले काहीँ माइत घर आऊ भन्ने गीत छैन, त्यही हो के।
बिदा लिएको कहिले काहीँ माइती आऊ। छ छ छ छ छ छ।
बिदा लिएर चाहिँ माइत घर आउनुपर्छ।
हो है बिचरा बिचरा हामी, मलाई त साह्रो अटस पटस भइसक्यो साथी मम्मीको कुराले, साह्रो नसहने नसहने खालको मम्मी भयो हुनुभएछ भनेर।
पराई घरबाट, पराई घर। मै त माइतैमा बस्छ भन्दिनँ है, घरमै गएर कजिएर खा भन्छु।
कति म तपाईँको बोलीले म कति बेला घर कुद्नु जति भइसक्यो म यो बोलीले।
त्यति साह्रो भनेको होइन, होइन पहिलेको उखान पनि हो, हो पनि नि त। अनि म के गर्नु, पहिको घर नगई नजाने को छ र त अनि होइन। सारा सारा मदानी सारा पैको घर नजाने को छ र भन्ने गीत छैन।
होइन यता क्यामेरा छ है, होइन यता क्यामेरा छ है, हामीसँग मात्रै बोले जस्तो लाग्छ क्या, यता क्यामेरा छ है। अब सम्झौता गर्नु पर्यो नि।
पैकै घर जानुपर्छ र कजिएर खानुपर्छ। तर यो चाहिँ नलगा है, यस्तो चाहिँ।
नो लाउँछु, यस्तो त लगाइदिनुपर्छ झन् मम्मीलाई। म कतिसम्म भन्नुहुने रहेछ भन्ने कुरा मम्मीले पनि हेर्नुहुन्छ नि त यो भिडियो।
पैको घर नजाने को छ र धेरै रोदैमा, धेरै रोदैमा सबै खुत्केला ब्याज खोदैमा भन्छ।
मम्मीलाई त गीत आइहाल्छ फेरि है।
आइहाल्छ मलाई त।
मम्मीलाई गीत आइहाल्छ, म यहाँ खाइहाल्छु फेरि हतार।
खाने हो
यो अघि माटो गएन फेरि आएको।
म त छोरी चेलीहरूलाई त घरैमा गरेर खाऊ भनेर भन्छु।
है,
यता आऊ यता नानी, ए के भयो भन्नु पनि आउँदैन पो मलाई त।
हो ठिक छ त, हामी गरी खाइरहेको छौँ त होइन काकी?
कहिलेकाहीँ आऊ छोरी भन्नुभयो भने मनदेखि होइन रहेछ भने थाहा पाउनु है।
हस्,
छोरीलाई सिकाएको
कहिले काहीँ त आइज भन्छु त,
त्यो बेला मनदेखि होइन रहेछ भनेर थाहा पाउनु।
किन होइन, आउनुपर्छ नि त जन्म घर। गीत अनि गीत गाएको के हो मैले, जन्म ए बिदा लिई कहिले कहाँ घर जन्म घर आऊ भन्ने भनिनँ मैले, होइन?
फेरि दुईवटा कुरा भयो है। ए भन्नुभयो
बिदा लिएर आउनु पर्दो रहेछ होइन, भागेर नआउनु।
बिदा लिएर आउनुपर्छ, भागेर नआउनु, इज्जत जान्छ बाउमाइतीको।
गाह्रो छ, गाह्रो छ, हामीलाई गाह्रो छ, गाह्रो छ।
हामीलाई होइन, हामी पनि सबै तिमी हामी उस्तै हो क्या, उही ड्याङको मुलाहरू हो हामी होइन।
हो
पेटै चर्को भइसक्यो होला।
खानु त के,
खाएको खाइ गरेँ त मैले कति धेरै खाइसकेँ।
मम्मी धेरै बोल्नुहुँदैछ है, खानु।
कहाँ बोल्दैछु, खाँदैछु पनि म त खाएको खाएको छु। बोल्नु त अब यो कुहेको सास उडाउनु पर्छ क्या गाइस, होइन? अनि खाइसर कि लाइसर मरेपछि लम्पसार भन्छ नि होइन। ए फलानी त यस्तो थियो मरेछ ला भन्ने त होस् न, मऱ्यो भने पनि होइन, स्मृतिको लागि बोल्नुपर्छ। यो कुहेको सास चाहिँ उडाउनै पर्छ है माइली,
हो मामा,
ढमाढुस्स भएर बस्नु हुँदैन होइन, दुई दिनको जिन्दगीमा।
अब काकीलाई बोल्ने पालो, मम्मी काकीलाई बोल्ने पालो दिनु।
लु बोल्नु तपाईँ,
बोलिरहेको छु अघि। अनि खाना खाएँ मुखै खाली छैन।
हजुर ल साथीहरू, पालो पालो नै पो पाइँदै छैन त बोल्नुको लागि त मम्मीले त होइन।
भिडियो गर्दैछु। के गर्नु बालुवा बोल्नु नि त, मैले मुख थुनेको छुइनँ त। ओभर बोले होला, तर मलाई चाहिँ माइन्ड गर्नुहुन्छ होला गाइज, तर यसले लाउँछ नि होला। यस्तै हो।
यो साग
साग र चामल र खानुमै अचार चाहिँ टेस्टी है, अचार सबै टेस्टी हौ।
यो
आज त साह्रै मिठो भयो।
हामीले यस्तो तरुलहरू चाहिँ फर्स्ट मुकबाङ फेरि काकी र मम्मीसँगै जोडेको चाहिँ तरुल साथीहरू। अब पिरोहरू अमिलोहरू खानु सक्नुहुन्न नि त।
बाङ नगर्दा त खाएको, हामी त खान त अस्ति निकै खाइसक्यो।
के ए अँ त्यत्तिकै त कति खाइन्छ खाइन्छ नि, हामी पनि खायौँ नि।
यसको सबभन्दा त मलाई चाहिँ मिठो चाहिँ इस्कुसको जरा, त्यहाँदेखि यही सिमल तरुल हो। म त
घर तरुलहरू
घर तरुल चाहिँ अलिक मिठो लाग्दैन मलाई त, मन पर्दैन। तँलाई मनपर्छ?
सबैलाई त्यस्तो
यो कस्तो ठुलो थियो सिजन ल्याउँदाखेरि म त घर तरुल भन्नु ठाने,
होइन नि, सिमल तरुल
सिमल तरुल नि के
ल्याएको पनि यति ठुलो ल्याएको थियो क्या, अनि मैले त्यही ठानेको थिएँ।
हो,
घर तरुल भन्नुहुँदैछ क्या काकीले चाहिँ।
सिमल तरुल हो,
के हो यो?
अमिलो कागती
कागज घरमै फलेको
कहाँ
माथि छतमा
कौसीमा,
तपाईँको यहाँ माथि?
यिनीहरू कौसीमा
ए फलेछ यो पनि।
एक दुईवटा फलेको
सुनिल ल्याउनु टिपेको।
त्यो खायौँ है गाइजो हामी त।
स्वादिलो अमिलो पिरो चट्ट खाइयो।
अब
नखान सक्यो, खाम न खाम, के छ र जिन्दगीमा।
थाकिसक्यो थाकिसक्यो,
खाइयो
खाम अब अझै छ नि। सुन्दर खानु न मम्मी, खानु।
अगाए अगाए, आमामा जोड खाइयो। मैले खानु
खाएको खाएको एकछिनपछि
साग चाहिँ यसरी खानुपर्छ क्या, अरू नखाए पनि।
खानु मिठो चिप्स छ अरे।
खानु हौ, खानु, जुसहरू खानु।
मैले के गरेँ भुगो
अब कति खान्छ यो अन्त?
त्यो त खानुहुन्छ।
खाइसक्दिनँ
अनि धेरै थोक पसेर गडङ र गुडुङ फाइट खेल्छ होला हौ। धेरै खायो नि। ल साथी, हामी त अगायौँ त। अब मम्मी आउनु भयो, खानै छोडिसक्नु भयो मम्मीहरूले। कसलाई चाहिँ खानु भएन?
अगाए
कसलाई
आमामा त्यो त खाइसक्दिनँ।
छ ल अगाउनु कहिले लागि खाजा खाएको न। लु अचार खाम है, अचार खाम गाइज।
म त अगाइसकेँ।
ल
आज चाहिँ मिठो भयो मलाई त, सबभन्दा
अचार मिठो छ नि,
के चाहिँ
अचार सबै
सबै मिठो छ।
सब मिठो, दामी खायो है दामी।
मिठो छ।
जेठानी देउरानीको बिचमा बसेर अगाइसक्यो त साथी। हामी त म त मलाई त चेपेर कुचुक्क बनाइसक्नु भयो यहाँनिर। ठिक छ ठिक छ,
मोटीहरूको बिचमा पातली त्यस्तै हुन्छ।
होइन, म मोटी छु र?
तपाईँ मोटी हो नि, मोटी होइन र?
मोटी त छुइनँ होला।
ल अनि साथीहरू यस्तै हो। अब काकीहरूसँग पनि अब दाजुभाइ अब भए पनि हाम्रो काकी, म त अब केही पाहुना भइहालेँ काकी र मम्मीको त, हो किन भन्नु त।
यस
अनि दाजुभाइ भए पनि अब काकी र मम्मीहरू पनि टाढो टाढो हुनुहुन्छ, के गर्नु। जेठानी देउरानी भए पनि, जेठानी देउरानी त नजिक नजिक बसेर पुरा भुत्ताला भुत्ताल खेल्दै पो बस्छ त,
गर्नुपर्ने टाढो भयो,
टाढो है,
टाढा टाढा बस्यो भने नै महिमान हुन्छ क्या, होइन?
ठिक हो है।
भुताल्नु पाइँदैन होइन,
त्यही त,
है न्यु खोज्नु पनि पाइएन, आफ्नो आफ्नो सुती साथी
पाइँदैन।
आफ्नो आफ्नो सुविधा गरेर खानुपर्छ। यो कर्मले डोराएर कता कता लान्छ त्यता त्यतै जानुपर्ने होइन, कर्मकै खेल हो भन्छ म त जस्तो लाग्छ।
यस
हो हो है काकी। अनि साथीहरू अनि
यो कर्मले कहाँ कहाँ डोराएर लान्छ उहीँ उहीँ जानुपर्छ। अनि कहाँ बस्नु कहाँ के गर्नुपर्ने भन्ने कुरा त अब भगवान्ले नै
अब एउटा काकी काठमाडौँ, एउटा काकी भोजपुर, एउटा ठुलो काकी
मिलाइदिएको हुन्छ।
लक्ष्मी बाबा।
मोरङ है, मोरङमा हुनुहुन्छ साथीहरू। ल साथी यति नै अब आज हाम्रो कुराकानी यस्तै भयो साथी। अब दोकानमा पनि टन्न खायौँ, अगायौँ,
हामीले टन्न खायौँ।
अन्डा खायौँ गरियो।
रमाइलो गफगाफ पनि भयो है। अनि यसरी नै अब बित्यो हाम्रो यो आजको दिन चाहिँ साथीहरू। अनि आउनुहुँदैछ, अनि यसरी नै बित्यो भन्दै आजको भिडियो पनि अब यो खाइ चाहिँ सकेको छैनौँ कि, तैपनि अब हामी चाहिँ इन गर्नको लागि खाइ जस धेरै नै खाइयो, धेरै नै खाइयो। अनि आजको भिडियो चाहिँ यही अन्त्य, अब यतिमै अन्त्य गर्न चाहन्छु भन्दै forget like comment share and subscribe भन्दै आजको भिडियोबाट मम्मी र काकी सँगसँगै बिदा हुन चाहन्छु। Bye